म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ एक महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेछ नि, उति नै वर्ष बाँचेको छ त। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन, म पनि पहिला कुनै समितिहरूमा थिएँ। अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है कि, सुशासनको कुरा हो नि, मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
गर्दै आउनु भएको छ।
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। के हो मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, समूह फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने। फेरि जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है, जेसुकै गर आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर।
अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब?
म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा
कर्मचारीले देश बिगारो भन्छन् के मन्त्री हो?
होइन। बिगार्ने सबैले बिगार्ने हो, एउटाले मात्र बिगारेर बिग्रिने होइन, सबैले बिगार्ने, जनताले पनि बिगारेको हो, कर्मचारीले पनि बिगार्ने हो, अनि नेताले पनि बिगार्ने हो। कोहीले सपार्छन्, कोहीले बिगार्छन्। अब कसले सपार्छ कसले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो।
त्यो खोल, त्यो खोल्यो।
मोबाइलको लाइट बालौँ न।
यहाँ बोल्दैन हौ, यहाँ बोल्दैन। बोल्दैन क्या, बोल्दैन यहाँ।
नै भन्नाले एकछिनमा राख न।
ल ल, धन्यवाद छ सबैलाई।
ल सरलाई बधाई छ पहिला।
अब यो के हो
सफल कार्यकालको शुभकामना।
होइन, औपचारिकता पुरा गर्नुपर्ने कुरा हो, गर्नुपर्ने। ल ल, धन्यवाद छ। ल म बसौँ।
त्यो माइक नराख्नु न एकछिन, यहाँ बोल्दैन क्या, एकछिन हटाउ न।
ए बुम हटाउ, बुम हटाउ है सबै है, अहिले फेरि यहाँ बोल्ने नै होइन नि।
ए बोल्दैन क्या यहाँ, कहाँ बोल्छ त, बोल्नुहुन्छ त यहाँ।
मोबाइलको लाइट साइट बाल नि यार, केही छ भने छैन यार, लाइट साइट मोबाइलै छ। कसको मोबाइल?
नमस्कार। एक मिनट केही म थोरै माननीय मन्त्रीको पदभालीसँगै हाम्रो यो एउटा निर्णय गर्ने विगतदेखिकै प्रचलन रहेको छ र आज हामीले माननीय मन्त्रीज्यूको पदभालीसँगै म कुन विषयवस्तुमा हामीले अगाडि पेश गरेका छौँ माननीय मन्त्रीलाई थोरै म ब्रिफिङ गर्न चाहन्छु। विज्ञान प्रविधिको क्षेत्रमा हामीले हाम्रा स्टेक होल्डरहरू, सरोकारवालाहरूको पर्याप्त चाहिँ सल्लाह सुझाव र उहाँहरूको चाहिँ फिडब्याक विज्ञान प्रविधिको क्षेत्रलाई अगाडि बढाउन जरुरी रहन्छ। हामी कहाँ चाहिँ विज्ञान प्रविधि नीतिले पनि सल्लाहकार समितिहरू बनाएर अगाडि बढ्न पर्छ भनेको छ र तत्कालको अवस्थामा चाहिँ हामीले विशेष गरेर यो अन्तरिक्ष तथा एरोनोटिकल सल्लाहकार समिति, राष्ट्रिय सूचना प्रविधि तथा कृत्रिम बौद्धिकता सम्बन्धी सल्लाहकार समिति, राष्ट्रिय परमाणु विज्ञान प्रविधि सल्लाहकार समिति, राष्ट्रिय जैविक प्रविधि सल्लाहकार समिति, चारवटा चाहिँ सल्लाहकार समितिहरू हामी अहिले बनाउन हामीले पेश गरेका छौँ र विगतमा अरू आवश्यक विधाहरूमा पनि हामीले बनाउँदै जानेछौँ। यो समितिमा हाम्रो प्रतिनिधित्व विशिष्ट वैज्ञानिकहरू र सम्पूर्ण सरोकारवालाहरूबाट रहनुहुनेछ र हामीले अहिले सदस्यहरूको लागि फर्दर हामीले उहाँहरूको चाहिँ विज्ञताको सबै सूची लिस्ट तयार गरेर गठन गर्छौँ यहाँ रहने व्यक्तिहरू चाहिँ। र अहिले हामीले केही चाहिँ सल्लाहकार समितिको कार्यक्षेत्र चाहिँ हामीले राखेका छौँ र मैले कार्यक्षेत्र मान्य मन्त्री थोरै म पढौँ।
ल पढौँ।
खास चाहिँ सम्बन्धित विषयमा नीति निर्माण र परिमार्जन, कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने सम्बन्धमा मन्त्रालयले राय सुझाव दिने हो यो अहिले। र सम्बन्धित क्षेत्रमा भएका नवीनतम खोज, अनुसन्धान नतिजा र प्रविधिको सम्बन्धमा जानकारी गराउने, अनुसन्धानको क्षेत्रमा प्राथमिकता निर्धारण गरी मन्त्रालयलाई सहयोग गर्ने र सम्बन्धित विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सवालमा मन्त्रालयले माग गरे बमोजिमको सल्लाह दिने, सम्बन्धित क्षेत्रमा सार्वजनिक सेवा प्रवाह सुधार तथा आर्थिक विकास पुर्याउन सक्ने योगदानको सम्बन्धमा आफै वा अन्य निकायको सहकार्यमा अध्ययन गरी सम्बन्धित निकायमा राय दिने र सम्बन्धित समितिले आवश्यक ठानेका अन्य उपयुक्त विषयमा राय सुझाव दिने। विशेष गरेर चाहिँ हामीले यो किनभने विज्ञान प्रविधिको क्षेत्रमा रहेको चाहिँ विभिन्न शैक्षिक क्षेत्रहरू, प्राज्ञिक क्षेत्रहरू, अनुसन्धानात्मक निकायहरू सब सम्पूर्ण यस क्षेत्रका विज्ञहरूले यो विषयमा यो कोर उहाँहरूको डिस्कसन र राय सुझावको आधारमा अगाडि बढ्दा हामीले चाहिँ मन्त्रालयले आगामी दिनमा चाल्नुपर्ने गतिविधिहरू, कार्यक्रमहरू अथवा नीतिका कुराहरूमा हामीले यो एउटा चाहिँ थिङ्क ट्याङ्ककै रूपमा हामी यसलाई परिचालन गर्ने भन्ने तर्फबाट अहिले सुरुमा हामीले चारवटा विषय मात्र गरेका छौँ र बाँकी चाहिँ मुलुकको आवश्यकतालाई ध्यानमा राखेर अझै अरू विषयहरू पनि बिस्तारै बनाउँदै जाने भनेका छौँ। यो वास्तवमा यो सल्लाहकार समिति बनाउने परिकल्पना चाहिँ विज्ञान प्रविधि नीतिले पनि लिएको छ। हामीले विगतमा चाहिँ यो अगाडि बढाउन नसकिरहेको अवस्था छ र आज मान्य मन्त्रीले यसमा सदर गर्नु भएपछि हामी यो सल्लाहकार समिति बनाउनको लागि व्यक्ति छनौट चाहिँ हामी
अहिले नै सदर गर्नु पर्यो कि अलिकति सरसल्लाह गरेर गर्ने? यस्तो छ, यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन कि पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
यसमा चाहिँ हजुरहरूको हजुर हजुर बजेट विनियोजन छ हामीलाई यो
हो, पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पर्यो।
आर्थिक स्रोत पनि खोजौँ।
होइन, यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो
वार्षिक बजेट हो यसको टिओआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
छ। उहाँहरूको कमिटी
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन।
कहाँ गएको थियो अघि यार?
अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने, एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या।
होइन, यो त यो
अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले
त्यो लाइट अलि माथिबाट हालिदिउँ न।
ल ल, यहाँ के के छ म यो कुरो
हजुरले कालोबाटै गर्दा राम्रो हुन्छ।
त्यो बुम लैजाउँ त एकछिन, अब त्यो बुम लैजाऊ त
रातो
अलिक पछाडि राख न।
हटाउ त एकछिन, हटाउ त।
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो, फेरि हजुरको साइनले त
ल, यो समिति गठन गरेको होइन त।
समिति बनाउने भन्ने निर्णय र टिओआर समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल, ठिक छ। ल, यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, सबै साथीहरूले हेर्छन् र अनि के भन्छ, धेरै वर्ष भयो विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन।
हुन्छ यो साथीहरूलाई फरक
अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।
साथीहरूको मिडिया केही छ भने मन्त्रीज्यूले 2 मिनट।
के अपेक्षा गर्नु भएको छ अब तपाईँले 6 महिनाको?
मन्त्रीज्यू, के निर्णय भयो, के समिति, त्यो के भन्नुभयो नि, अलिकति जानकारी।
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो।
अब त्यो त्यस्तो किसिमको समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिमा थिएँ पहिला, यही समितिहरूमा। के हो मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, समूह फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने फेरि। त्यस कारणले यो समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम गर्ने हो मान्छे हो कि नगर्ने मान्छे हो त्यो हेरेर चाहिँ राख्नुपर्छ। होइन यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, अब मिटिङमा नआउने, काम गर्नु त छोडौँ न, त्यस्तो समिति हो भने त्यस्तो समिति चाहिँ बनाइँदैन। ल
भनेको आजको पहिलो निर्णय समिति गठन गर्ने भन्ने मात्रै रह्यो।
काम गर्ने समिति एकदम मान्छे छानेर है।
काम गर्ने मन्त्री
तपाईँले चाहिँ आफूलाई चाहिँ मन्त्री नबन्ने हैन, कबाडी वैज्ञानिक मन्त्री भनेर सम्बोधन गर्नु भनेर भन्नुभयो
यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ, भन्दा बाहिर चाहिँ नहुने
मन्त्रीज्यू, जस्तै एउटा प्रश्न छ मेरो, सुन्नुहोस् न।
होइन। अब एउटा औपचारिकताको कुरा हो। अब एउटा भनौँ न ऊभित्र बसेपछि यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइन्न।
हैन।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है।
अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु।
अध्ययन गरेर
विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन। किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ,
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा हो।
एउटा जस्तै मेरो प्रश्न छ, जस्तै यहाँको पहिलोचोटि चाहिँ यो राजनीतिमा पाइला हो, समग्र एउटा मन्त्रालय
निःशुल्क शिक्षा के हुन्छ मन्त्रीज्यू?
यो राजनीति होइन,
सम्हालेर हो, ठिक छ, हामीले बुझेको त परिस्थितिमा आउनुभएको यहाँ।
यो त विशेष परिस्थितिमा
जस्तै अब के भन्ने गरिन्छ भने एउटा मन्त्री राम्रो विचारले आएको हुन्छ, तर त्यो मन्त्रीलाई चाहिँ त्यसका मातहतका कर्मचारीहरू सचिव सहसचिवले बिगार्छन्, काम गर्न दिँदैनन्, त्यो वातावरण उनीहरूलाई त्यो प्रेसर दिएर चाहिँ काम गर्न चाहे पनि गर्न दिँदैन भन्छन्। यहाँहरूलाई पनि यहाँ उहाँहरूबाट कतिको प्रतिबद्धता आएको छ त हामी समग्र रूपमा हामी चाहिँ सकभर उहाँले सचिवज्यूले पनि यसो बोल्ने कुरा राम्रो हुन्थ्यो, कर्मचारीले देश बिगाएर भन्छन् क्या मन्त्री हो।
हेरौँ हेरौँ त्यो चाहिँ कस्तो हुँदो रहेछ। सचिवज्यूहरूलाई त भर्खर भेटियो होइन, बिगार्ने सबैले बिगार्ने हो, एउटाले मात्र बिगारेर बिग्रिने होइन, सबैले बिगार्ने, जनताले पनि बिगारेको हो, कर्मचारीले पनि बिगार्ने हो, अनि नेताले पनि बिगार्ने हो। कोहीले सपार्छन्, कोहीले बिगार्छन्। अब कसले सपार्छ कसले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो।
अनि त्यही आन्दोलनले तपाईँ मन्त्री हुनुभएको छ, त्यो आन्दोलनको उपलब्धि
सुन न, त्यो
तपाईँले
नै हो।
युथहरू जेनजीहरू
केही दिन
बेलुका चाहिँ मात्र थाहा पाएको।
सुन, जेनजी
अगाडि चाहिँ मन्त्री बन्दिन भन्नुभएको थियो, फेरि आज एक्कासी मन्त्रीको पदभार ग्रहण गर्नु भएको छ।
जेनजी पुस्ताको परिवर्तनले तपाईँ मन्त्री बन्नु भएको छ। अब त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो?
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो। किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लगाइसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुर्याएँ, अनि अन्य अरू कामहरू गरेँ। अहिले वीरगन्ज कृषि औजार कारखानामा काम गरेँ।
त्यो सबै चाहिँ के हो त भन्दाखेरि युवाहरू 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ।
तपाईँको
आविष्कार केन्द्रमा चाहिँ अब कतिको मतलब यहाँको ध्यान जान्छ, किनकि पहिले त सरकारले यति बजेट छुट्याइदिन्थ्यो, यहाँ आफै आफ्नो जीवन बेचेर चाहिँ त्यो यसलाई पहिले औजार केन्द्र पनि खोल्नको सञ्चालन गर्न
होइन, उनीहरूलाई सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ भन्ने हो क्या।
अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है कि, सुशासनको कुरा हो नि,
आउनु भएको छ।
हो,
मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
हो।
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि। पैसा चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरो बुझ्नुभयो। अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नुमा। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा
हिमालमा चढाएर त बन्थ्यो नि त फेरि पर्यटकहरूलाई।
जस्तो मन्त्रीजी तपाईँले केही दिन अगाडि मिडियासँग कुराकानीमा मन्त्रालय सम्हाल्दिनँ भन्नुभएको थियो होइन, कसरी चाहिँ यो राजी हुनुभयो आज यो मन्त्रालयको पदभार ग्रहण गरेर जाँदा?
यस्तो हो कि जिन्दगी भन्ने कुरा कसैको पनि, भाइको पनि भोलि के हुन्छ भन्ने थाहा छ?
पाला आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई?
हजुर,
भोलि ठ्याक्कै यही हुन्छ भन्ने त थाहा छैन। मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
त्यही त प्रधानमन्त्री बनाए बन्छ भन्नुभएको
भोलि मर्न पनि सकिन्छ
अनि प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्यायो, त्यो
रहेछ।
होइन।
भन्न मिल्छ।
त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो, ठट्टा गरेर भने हो क्या। कुरा बुझ्नुभयो नि त। जब मैले भन्छ अब के अरे मन्त्री बन्नु पर्यो, उहाँ चाहिँ उसमा राजनीतिमा लाग्नु पर्यो भन्छ, होइन लाग्दैन म भन्दाखेरि पनि क्याउ क्याउ गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने नत्र नजाने भनेर उनीहरूको मुख चुप लगाउनलाई
अनि मन्त्रीज्यू अन्त्यमा मन्त्रीज्यू, राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन। अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ? अब निस्किने
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
मन्त्रीजी एउटा नि, हजुर आविष्कार केन्द्रमा नि हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ हजुर मन्त्रालयलाई समय कसरी म्यानेज गर्नुहुन्छ एउटा कुरा। अब तपाईँको बसाइ
आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु।
बसाइ चाहिँ मन्त्री क्वार्टर पनि छैन अहिले, बसाइ आविष्कार केन्द्रमा।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट
किचनमा आफै पकाएर खान्छु।
हवस् पत्रकार साथीहरू, धन्यवाद।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा,
तलब भत्ता सेवा सुविधा चाहिँ के गर्नुहुन्छ?
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी
भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ, होइन। म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पर्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन,
सादा जीवन उच्च विचार।
हस् हस् पत्रकार साथीहरूलाई धन्यवाद सकियो होला।
जेसुकै होस् ल त्यही हो।
अब हामी कर्मचारी विभागीय प्रमुखसँग है।
हुन्छ मन्त्रीज्यू, ल तपाईँको कार्यकाल चाहिँ एकदम सफल रहोस्, तपाईँलाई शुभकामना।
हस् धन्यवाद साथीहरूलाई।
अब सफल असफल भन्ने कुरा त्यस्तै हो। अब
ल साथीहरूलाई बिदाई गरेँ।
होइन, हलमा एकछिन यहाँ केही होला।
त्यसको 70% भन्दा बढी बजेट शिक्षकको, कर्मचारीको सबै तलब भत्तामा खर्च हुने गरेको, बाँकी पाठ्यपुस्तक छात्रवृत्तिहरूमा पनि खर्च हुने गरेको र पुँजीगत बजेटको हिसाबले न्यून बजेटहरू रहेको अवस्था चाहिँ माननीय मन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी 72 सालको भूकम्पको पुनर्निर्माणमा चाहिँ अलिकति 31वटा जिल्लामा त्यहाँका विद्यालयहरूको निर्माणको सम्पन्न भइसकेका चाहिँ छन् र केही बाँकी सम्पन्न हुने चरणमा रहेको छ। त्यस्तै गरी जाजरकोट र बझाङ भूकम्पबाट प्रभावित विद्यालयहरू पुनर्निर्माणको काम निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था चाहिँ म माननीय मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। 23 र 24 गतेको जुन आन्दोलन थियो त्यो आन्दोलन पश्चात शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मा पनि केही क्षति पुगेको र त्यसको द्रुत हिसाबले हामीले मर्मत सम्भारको काम अगाडि बढाइरहेका चाहिँ छौँ। त्यो बिचमा तत्काल मन्त्रालयलाई चाहिँ सेवा प्रवाह गर्नको लागि मन्त्रालयबाट प्रदान गर्ने सेवालाई कुनै अवरोध हुन नदिनको लागि यो केशर महल जहाँ सार्वजनिक खरिद अनुगमन कार्यालय अवस्थित छ, जहाँ यसको इतिहाससँग जोडिएको केशर पुस्तकालय अवस्थित छ र जहाँ चाहिँ शिक्षा मन्त्रालयको विगत यही नै थियो, यहीँबाट हामीले सेवा प्रवाह सुरु गरिरहेका चाहिँ छौँ। त्यो हुँदाखेरि केही कठिनाइहरू पक्कै पनि भएको हुन्छ सेवाग्राहीहरूलाई, तर पनि धेरै सेवाग्राहीहरू थाहा पाएर यहाँ आइराख्नु भएको छ भने हाम्रो मुख्य सेवाग्राही प्रत्यक्ष रूपमा जोडिएको एनओसीको काम, शैक्षिक प्रमाणीकरणको काम र छात्रवृत्तिको काम सानो ठिमीबाट हामीले 3वटा शाखाको काम चाहिँ हामीले मन्त्रालयबाट प्रदान गरिरहेको पनि म माननीय मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। र मन्त्रालयमा विशेष गरी शिक्षातर्फ 4वटा महाशाखा, विज्ञान प्रविधितर्फ 2वटा महाशाखा रहेको छ र सबै शिक्षातर्फको सबै कर्मचारीहरूको साथीहरूको तर्फबाट माननीय मन्त्रीज्यूमा म सचिवको हिसाबले प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने मन्त्रीज्यूको चाहना, युवा पुस्ताको चाहना, त्यही अनुरूप प्रशासनलाई चुस्त दुस्त भ्रष्टाचार रहित बनाउन हामी प्रतिबद्ध छौँ र मन्त्रीज्यूलाई हाम्रो पूर्ण सहयोग रहने पनि म माननीय मन्त्रीज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो कुरो किन उठाइराखेँ भन्दाखेरि पत्रकार मित्र साथीहरूले कर्मचारीको पनि प्रतिबद्धता सुन्नु भन्नुभएको हुँदाखेरि म सबै कर्मचारीको साथीहरूको तर्फबाट यो प्रतिबद्धता पनि माननीय मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। अब अर्को दिनको कार्यक्रममा हामी सबै कर्मचारीहरू, विभागीय प्रमुखहरू सबै चाहिँ एक आपसमा परिचय, माननीय मन्त्रीज्यूसँग चाहिँ परिचय हामी हुने नै छौँ। आजको परिचय कार्यक्रमलाई मैले यहीँ स्थगित गरेँ र अब माननीय मन्त्रीज्यूमा मन्त्रालयको तर्फबाट फेरि सचिवको हिसाबले स्वागत गरिदिनु हुन, सफलताको शुभकामना व्यक्त गरिदिनु हुन म विज्ञानतर्फका सचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र पुनः शिक्षातर्फको सचिवको हैसियतले माननीय मन्त्रीज्यूमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
सिंहदरबारमै जाने हाम्रो पनि प्रयत्न छ। सकेसम्म हामी चाँडो नै त्यहाँ गएर व्यवस्थित रूपमा हामी काम गर्नेछौँ र केही समय हामीले यहाँ निरन्तर रूपमा चाहिँ त्यहाँ यहीँबाट सेवा प्रदान गर्ने हामीले अगाडि गइरहेको म बेहोरा अनुरोध गर्न चाहन्छु। विशेष गरेर विज्ञान तथा प्रविधिको क्षेत्रमा अलि बाहिर बसेर पनि राम्रो वकालत र यसको एडभोकेसी गर्नुहुने माननीय मन्त्रीज्यूलाई म विज्ञान प्रविधि सचिवको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि हामीबाट कुनै पनि किसिमको चाहिँ ऊ हुने छैन। सम्पूर्ण रूपमा उहाँको सफलताको लागि हामी पूर्ण रूपमा सहयोग र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म आफूले यो डिक्लेयर गर्न सक्छु, भ्रष्टाचारको विषयमा, विज्ञान प्रविधिको मेरो आफ्नो विषयमा हामी कानुनले दिएको भन्दा बाहिर एक रुपियाँ पनि हामीले खोज्नेवाला छैनौँ। त्यो कुरा म प्रश्न राख्न चाहन्छु र हाम्रा अन्तर्गतका निकायहरूलाई पनि हामीले निगरानी गर्नुपर्छ। र विज्ञान प्रविधिको तर्फ चाहिँ हामीसँग जम्मा 3वटा निकायहरू हो। नास्ट एउटा निकाय छ जो अब कुलपतिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै हेर्नुहुने हो, त्यो खास सम्पर्क मन्त्रालयको रूपमा कार्य छ भने हामीसँग फोरेन्सिक भनेर विधि विज्ञान भनेर अपराध अनुसन्धानसँग परीक्षण गर्ने प्रयोगशाला एउटा छ र अर्को हाम्रो बीपी प्लानेटोरियम स्पेसल्ली विज्ञान प्रविधिसँग रहेको म्युजियम र म्युजियमसँग सम्बन्धित निकाय रहेको छ। त्यो कारणले गर्दा अब अहिले चाहिँ विशेष के छ भने विज्ञान प्रविधिको क्षेत्रमा मुलुकले अगाडि बढ्न नसक्दाको परिणाम नै हाम्रो विकासको चाहिँ बाधक हो। वास्तवमा सबैलाई थाहा छ, तर अरू जस्तो आजको भोलि नै लगानी गरेर पुल बन्ने र चाहिँ बन्ने होइन। यसमा धेरै हाम्रो चाहिँ सरोकारवाला निकायहरू, नीतिगत कुराहरू सम्पूर्ण रूपमा चाहिँ हाम्रा चाहिँ अनुसन्धानात्मक निकायहरूलाई एउटा वातावरण तयार गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ विज्ञता, उहाँहरूको एक्सपर्टिज र राज्यले चाहिँ उहाँहरूको चाहिँ ज्ञानलाई चाहिँ एउटा उत्पादनमा चाहिँ परिणत गर्न सक्ने अवस्थामा पुग्दाखेरिमा बल्ल हामीले विज्ञान प्रविधिले मुलुकले चाहिँ एउटा आर्थिक समृद्धिको बाटोमा हामी जान सक्छौँ। अहिले भएकै हाम्रो के छ भने अन्य देशका प्रविधिहरू हामीले उपयोग गर्ने र उहाँहरूले चाहिँ प्रविधिहरूमा चाहिँ परिवर्तन गर्दै हाइटेकमा जाँदै गर्ने, हामी चाहिँ पुरानो टेकहरूलाई चाहिँ समाउँदै जाने र त्यसैमा हामी रमाउँदै जाँदाखेरिमा हामी जहिले पनि ठुलो धनराशि खर्च गरेर पनि हामीले चाहिँ न्यूनतम हाम्रो चाहिँ प्रगति हुन गएको हो। पक्कै पनि हामीले आगामी दिनमा यो एउटा प्रस्थान बिन्दु हुनसक्छ। विज्ञान प्रविधिको क्षेत्रमा नेपालले कसरी आगामी दिनमा अगाडि बढ्नुपर्छ यो विषयमा सम्पूर्ण मन्त्रालयको तर्फबाट म प्रतिबद्धता व्यक्त चाहन्छु। हामी कुनै पनि किसिमको चाहिँ असहयोग गर्ने त परिकल्पनै नगर्नुहोस्, त्यो हामी त्यतातिर हामी जाँदै जान्छ। तर यति हो कि विगतमा हामीले मुलुकले चाहिँ विज्ञान प्रविधिमा कुनै पनि प्राथमिकता नपाएको अवस्था हो। अब माननीय मन्त्रीज्यूको प्राथमिकता सँगसँगै हाम्रो सिङ्गो सरकारको चाहिँ प्राथमिकता र सिङ्गो हाम्रो चाहिँ एकाडेमिक क्षेत्रहरू छौँ, हाम्रा निजी क्षेत्रहरू छौँ, हाम्रा अनुसन्धानात्मक निकायहरू छौँ, सबैले चाहिँ एउटा सिनर्जीमा काम गरेर अगाडि बढ्यौँ भने मुलुकले केही समयमा एउटा आफ्नै भनौँ न सेल्फ डिपेन्डेन्ट हुने किसिमको आफ्नो उत्पादन, आफ्नो विज्ञता, एक्सपर्टिज, टेक्नोलोजी हामीले चाहिँ मुलुकभित्रै हामीले स्थापित गर्न सक्छौँ। त्यो नै हाम्रो दीर्घकालीन बाटो हो। माननीय मन्त्रीज्यूलाई यस्ता कुराहरू माननीय मन्त्रीज्यूले प्रष्ट रूपमा विगतमा पनि आफ्ना विभिन्न फोरमहरूमा राख्दै आउनुभएको छ र म यो कुरामा चाहिँ खुसी चाहिँ के कुरामा छु भने उहाँको बाहिरबाटै भए पनि प्रत्यक्ष हामीले उहाँसँग चाहिँ विगतमा नभए पनि बाहिर उहाँले अभिव्यक्त गरेका कुराहरू एउटा कसरी हामीले चाहिँ यो अर्थतन्त्रलाई विज्ञान प्रविधिले चाहिँ टेवा पुर्याउने भन्ने कुरामा चाहिँ उहाँको त्यो एउटा भिजनलाई हामी साकार पाराउनेतर्फ हामी चाहिँ प्रयत्नशील रहन्छौँ र सम्पूर्ण रूपमा हामी सहयोग गर्छौँ। तर अहिलेको परिस्थिति कस्तो छ भने विज्ञान प्रविधि मन्त्रालय स्थापना गरिएको छ। मन्त्रालय अन्तर्गत विज्ञान प्रविधि क्षेत्रमा कार्यरत निकायहरू चाहिँ विभिन्न मन्त्रालयमा छरिएर रहेको छ र हामी एउटै काम पनि 10 ठाउँमा गर्छौँ र कुनै पनि ठाउँमा गरिएका कामहरूलाई निचोडमा पुर्याउँदैनौँ र अन्ततः मुलुक त्यसले सफर गरेको छ। त्यो कारणले गर्दा मुलुकले आर्थिक विकास गर्ने हो भने मुलुकको हरेक इन्भेस्टमेन्ट, चाहे त्यो विज्ञान र प्रविधिमा होस् चाहे त्यो जहाँसुकै होस्, त्यो एउटा इन्भेस्टमेन्ट हो, त्यसले रिटर्न दिनुपर्छ। त्यसको रिटर्नको चाहिँ इफिसियन्सी हामीले बढाउनुपर्छ। त्यतातर्फ हामीले समग्र मुलुकको विज्ञान प्रविधिलाई हामीले एउटै डिरेक्सनमा हामीले लगाउन सक्यौँ भने अवश्य पनि हामीले यो अहिलेको चाहिँ आम जुन एउटा चाहिँ जेनजी पुस्ताहरूबाट चाहिँ जुन अभिव्यक्त जुन एउटा चाहिँ यो विकासमा बाधक हुने र भविष्य के हो भन्ने कुरा नै अगाडि नदेखिने गरेर चाहिँ जुन एउटा अन्धकारको अवस्था थियो त्यसैको चाहिँ यो चाहिँ एउटा विस्फोटनको रूपमा चाहिँ यो चाहिँ राजनीतिक रूपमा चाहिँ सरकार जान पर्यो र यसको चाहिँ अगाडि हामीले एउटा मार्गदर्शन हामीले बनाउन पर्नेछ। त्यसको लागि लाग्छ मुलुकले विज्ञान र प्रविधिको लागि चाहिँ आजसम्म रियल्ली सोचेको चाहिँ होइन। यो मन्त्रालय स्थापना 2053 सालमा भएको छ। यसको स्थापनाको पृष्ठभूमि देशको लागि भन्दा पनि मन्त्री थप्ने चाहिँ नियतले भएको भनेर हामीले नै पढ्न पाउँछौँ। विगतमा मैले एकचोटि हामीले विभिन्न डकुमेन्टमा पनि हेरेका छौँ। त्यो कारणले गर्दा त्यो परिस्थितिलाई परिवर्तन गर्नलाई सबै क्षेत्रहरू अगाडि मिलेर चाहिँ विज्ञान प्रविधिलाई हामी निष्कर्षमा पुर्याउने गरेर हामी लाग्यौँ भने मुलुक बन्ने विज्ञान प्रविधिबाटै हो। यति कुरा चाहिँ म पनि विश्वस्त छु र मान्यज्यूले यो कुरालाई आफ्नो चाहिँ मूल मन्त्रको रूपमा लिनुभएको छ र सम्पूर्ण क्षेत्रलाई परिचालन नगरी चाहिँ बन्नेवाला चाहिँ छैन। त्यो कारणले गर्दा यसमा मन्त्रीज्यूको साथमा हामी रहनेछौँ र कुनै पनि ठाउँमा काहीँ कतै कर्मचारीहरूले असहयोग गर्ने कुरा आउँदै आउँदैन। हामीबाट भएका कुराहरूलाई बाहिर पनि प्रशस्तै एक्सपर्ट्सहरू छन्, विज्ञहरू छन्, सबैका भ्यूहरू, सबैका आइडियाहरू, सबैका चाहिँ सोचहरूबाट चाहिँ हामी के काम गर्न उपयुक्त हुन्छ र के काम गर्न उपयुक्त हुँदैन भन्ने कुरा हामीले छुट्याउन सक्ने नै छौँ भन्ने मैले भनाइराख्दै माननीय मन्त्रीज्यूलाई सफल कार्यकालको पुनः म शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
उता उता पहाड डाँडा काँडा दही डुल्ने दृश्य थियो। अहिले चाहिँ फेरि अर्को दृश्य सिनेमामा फेरिन्छ नि, तपाईँहरूलाई थाहा छँदैछ। दृश्य फेरिएर अहिले यो नयाँ दृश्य आएको छ। यो चाहिँ आज तपाईँहरूको अगाडि चाहिँ मन्त्री पद के अरे सम्हालेर म चाहिँ ठुलो भएको चाहिँ मलाई महसुस हुँदैन, म ठुलो मान्छे चाहिँ होइन। तर के हो भने मैले अहिलेसम्म मेरो जिन्दगीमा गरेको के हो भने जस्तोसुकै परिस्थितिमा पनि पछि नहटेको हो, हटिनँ। अब कतिले मेरो आत्मकथा पढ्नु भएको छ है, त्यो पढ्नु भएकोलाई थाहा होला, पढ्नु भएको छैन भने थाहा छैन होला। अब जे होस्, जस्तोसुकै परिस्थितिमा पनि म पछि हटिनँ। यदि गर्नु नै पर्ने भयो, मैले गरेर केही हुन्छ भने गरिदिउँ, प्रयास गरौँ भनेको थियो। गरिदिउँ मात्रै होइन कि प्रयास गरिदिउँ। प्रयास गरेर अब हुन पनि सक्छ, नहुन पनि सक्छ। अब धेरैले शुभकामना दिनुभएको छ यो कार्यकालको सफलताको लागि भनेर शुभकामना दिनुभएको छ। यो कार्यकाल भनेको त 6 महिनाको छ। अब यो 6 महिनामा के गर्ने? सचिवज्यूको भनाइअनुसार अहिले यो अब यो विज्ञान तथा प्रविधि, खास गरी मेरो फिल्ड चाहिँ विज्ञान तथा प्रविधि हो। विज्ञान तथा प्रविधि मन्त्रालय बनेको पनि 30 वर्ष भइसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन है, केही गर्न सकेको छैन। त्यसैले अब के गर्न सकिन्छ त्यो म आफूले गर्दिनँ, म आफूले मात्रै गर्दिनँ। सम्पूर्ण आज नै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुनु नभएका अरू बाहिर हुनुभएका सम्पूर्ण विज्ञहरूलाई, आफ्नो आफ्नो क्षेत्रका शिक्षाको क्षेत्रको शिक्षा विज्ञहरू हुनुहुन्छ, धुरन्धर विज्ञहरू हुनुहुन्छ, अनि विज्ञान प्रविधि क्षेत्रका धुरन्धर विज्ञहरू हुनुहुन्छ। त्यो एउटा सानो पदको लोभको लागि अथवा आफ्नो भिजिटिङ कार्डमा म चाहिँ फलाना चाहिँ समितिको सदस्य हुँ भन्ने लेखाउनुको लागि मात्र नभएर खास चाहिँ के त भने योगदान दिने किसिमले आउनुहोस्। म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ एक महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। आउनुहोस्, शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ भन्ने हो विज्ञहरू। जहाँसम्म अब मन्त्रालयको कुरा छ, साधारण कुराहरू जस्तो डे टु डे वर्कहरू हुन्छन् होइन, त्यो तपाईँहरू गर्दै जानुहोस्, जे जसरी गर्नुभएको छ त्यसरी गरिदिनुहोस्। त्यो दैनिक गर्नुपर्ने कार्यक्रमहरूमा मलाई त्यति मसँग चाहिँ त्यति म त्यसमा अल्झिन्न। अब गर्नुपर्ने नयाँ कुराहरू के छ, विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्, यो कुरालाई यसो गर्न सकियो भने यो विभागमा यो कुरालाई यसो गर्न सकियो भने यसरी चाहिँ राम्रो हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्।
सुधार्ने कुरामा, बिगार्ने कुरामा होइन कि सुधार्ने कुरामा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। त्यो सुझाव चाहिँ तुरुन्तै लागू गरौँ, त्यसलाई चाहिँ कसैलाई पर्खिने होइन। म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन। तपाईँहरूले आफ्नो विभागलाई सुधार्नको लागि अब हरेक विभागमा होला समस्याहरू होला र यस्तो कामहरूमा चाहिँ ढिला सुस्ती नगर्नुहोस्, पटक्कै पनि ढिला सुस्ती नगर्नुहोस्। किनभने यो शिक्षा मन्त्रालयको ढिला सुस्तीले चाहिँ म चम्किएको छु है। तपाईँहरूलाई उदाहरण दिन्छु। 2080 साल वैशाख 18 गते मैले चाहिँ एउटा 4 दिने धरना आन्दोलन गरेका थिएँ माइतीघर मण्डलामा। के को लागि भन्दाखेरि व्यावहारिक अनुसन्धान तथा विकास र नवप्रवर्तनको लागि यसमा चाहिँ छुट्टै एउटा कानुन बनाउनु पर्यो, छुट्टै एउटा ऐन ल्याउनु पर्यो र यसलाई चाहिँ अझै विस्तार गर्नको लागि विकास बजेटको 1% विकास बजेटको मैले भनेको थिएँ। भन्न त सुरु सुरुमा मैले के भन्थेँ भने जिडिपीको 1% गरौँ भन्दाखेरि अब सबै साथीहरू चाहिँ एकदमै दङ्गै पर्नुभयो, त्यो त एकदमै असम्भव जस्तो देखाउनु भयो। त्यसो भएर मैले के भनेको थिएँ भने जिडिपीको होइन, अहिले भएन भने ठिकै छ, पछि गरौँला र अहिले चाहिँ विकास बजेटको 1% रकम छुट्याउँ भनेर भनेको हो। र त्यो मेरो माग पनि तुरुन्तै त्यति बेलाको सरकारले तुरुन्तै पुरा पनि गरेको थियो र त्यो हस्ताक्षर पनि भयो। उति बेलाको सरकारसँग हाम्रो हस्ताक्षर भयो। उति बेलाको चाहिँ के अरे उप प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यू र मेरो बिचमा शिक्षा मन्त्रालयमा सम्झौता भयो, शिक्षा रक्षा मन्त्रालयमा भएको हो। यसरी 60 दिनभित्रमा त्यहाँ सम्झौतामा के लेखेको थियो भने 60 दिनभित्रमा चाहिँ यसको यो मस्यौदा चाहिँ बनाउने र त्यो आउने त्यति बेलाको यो बर्खे सदनमा चाहिँ पेश गरेर यसलाई तुरुन्तै लागू गर्ने भनेर सम्झौता भएको छ। त्यो सम्झौताको कपी मैले मेरो आत्मकथाको किताबमा पनि राखेको छु। तर 60 दिन भनेको कति? 2080 देखि अहिले 82 भयो। 2080 को वैशाख, 2081 को वैशाख, 2082 को वैशाख, ल गर्नुहोस् त्यहाँ वैशाख 18 गते, अनि अहिले चाहिँ भदौ आज कति गते, असोजको कति गति भयो, 2 वर्ष पुगेर पनि अहिले कति गयो। त्यो विधेयकमा चाहिँ धेरै ढिला सुस्ती भयो, धेरै ढिला सुस्ती भयो, धेरै चाहिँ तानतुन भयो। मुख्य कुरा म यस्तो किसिमको तानतुनहरू होइन, आफ्नो एउटा सीमित स्वार्थको लागि, राष्ट्रको स्वार्थ हेरेको होइन, आफ्नो सीमित स्वार्थको लागि चाहिँ तानतुन गरेर काम चाहिँ लम्ब्याइदिने, यस्तो किसिमको प्रवृत्ति नहोस् भन्ने चाहिँ चाहन्छु। यस्तो किसिमको प्रवृत्ति मैले देखेँ भने म चाहिँ सहन्न होइन। मैले मेरो 6 महिनाको कार्यकालमा जे भयो भने यो कुरो चाहिँ म चाहिँ पटक्कै सहने छैन। हेर्नुहोस्, कुनै कुरालाई तानतुन गरेर अल्झ्याउने, के को लागि अल्झ्याउने भन्दाखेरि राष्ट्रको स्वार्थको लागि अल्झ्याउने होइन कि व्यक्तिगत स्वार्थको लागि अल्झ्याउने काम चाहिँ नहोस्। यो म आफू भुक्तभोगी भएको कुरा हो। त्यो कुरा हाम्रो सचिवज्यूलाई पनि थाहा छ के कति कारणले अल्झिएको हो भन्ने कुरो। र त्यो कुरो अब के कसरी हुन्छ, अब खास गरी अहिलेको स्थिति भनेको चाहिँ के छ त भन्दाखेरि यो छोटो समयको लागि हो, चुनाव गराउने सरकार हो, यसले चाहिँ कुनै नयाँ कानुन ल्याउन सक्दैन, अध्यादेश पनि ल्याउन सक्दैन भन्ने कुरा सुनेको छु। अब कानुन अध्यादेश बनाउन नसकेपछि के को आधारमा चल्ने त? अब चल्ने त कानुनको आधारमा चल्ने हो। तैपनि उपाय निकाल्नुहोस्, कानुनको नयाँ अध्यादेश ल्याउन सकिएन भने, नयाँ कानुन बनाउन सकिँदैन भने अब के उपाय निकालेर नै काम गर्न सकिन्छ? र मैले देखेको कुरा के हो भने कार्यविधि बनाऊ। कुनै कुरा चाहिँ अड्किएको छ, कुनै कुरा काम गर्दै जाँदाखेरि अड्किएको छ, कानुन त्यो बन्ने प्रोसेसमा छ, अनि त्यो कानुन बन्दा बन्दै कता हरायो कता हरायो होइन, त्यो चाहिँ संसदमा गएर अड्कियो भने अड्किएको होला, कतिपय कुराहरू संसदमा गएर अड्कियो होला, संसद त अहिले विघटन भयो। त्यस्तो कुराहरूलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने उपायहरू निकाल्नुहोस्। यो कार्यविधि बनाएर अगाडि बढाउँ भन्ने कुरो चाहिँ मेरो एउटा आफ्नो सोचाइ हो। होला, तपाईँहरू चाहिँ प्रशासनमा बसेको साथीहरूलाई इमान्दारीपूर्वक सुन्नुहोस्, हेर्नुहोस्, छोड्नुहोस्। मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेको छ नि, उति नै वर्ष बाँचेको छ त। एउटा साग सिस्नु खाएर ढिँडो पिठो खाएर बसेको मान्छे र अनि एकदमै झुप्रोमा के अरे एकदमै धनाढ्य व्यक्ति एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो। त्यसैले त्यो लोभ लालचाले चाहिँ देश नबिगारौँ। अहिलेको स्थिति आउने जेनजी आन्दोलन आउने, हामी धेरैले अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ, जेनजीहरूलाई दोष दिइरहेका छौँ। यिनीहरूले चाहिँ यो के अरे हावा जस्तो आएर त्यत्तिकै भताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी नै होइन। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। यस्तो आन्दोलनहरू नेपालमा मात्र आएको होइन, संसारभरि आउँछ। त्यस कारणले सरकारलाई टेवा दिने भनेको मन्त्रालय, कर्मचारीहरू, हामी साथीहरू, हामीले राम्रो टेवा दियौँ सरकार रहन्छ, हामीले राम्रो काम गरेनौँ अनि सरकारको बदनाम हुन्छ अनि सरकार जान्छ। अहिलेको जुन सरकारहरू गए, कसरी गए, किन गए? बदनाम भएर गए। बदनाम हुनमा उनीहरूको पनि हात छ,